म सम्पूर्ण आयोजक समितिलाई शुभकामना दिन चाहन्छु। उहाँहरूले दिएको प्रयास, उहाँहरू सम्पूर्ण लागिरहनु भएको छ। यसमा विशेष गरी पर्यटन व्यवसायीहरूले एउटा उत्सवको रूपमा यसलाई लिएको जस्तो म ठान्दछु र यसका प्याकेजहरू बनाएर क्षेत्रीय हाम्रो रिजनल मार्केटमा त पनि हामी इन्भल्भ गरौँला, तर देशभित्रै पनि मलाई लाग्छ त्यो एउटा माहौलको समय हुन्छ। 24 डिसेम्बरदेखि मलाई लाग्छ त्यसलाई कभरेज गर्न हाम्रो टुरिज्म यहाँ भएका एक्सपर्ट, हाम्रो कम्युनिटीहरू, विभिन्न काउन्सिलहरूका कम्युनिटीहरू लगायत हाम्रो डोमेस्टिक टुरिज्मलाई पनि सपोर्ट हुने गरी हामीहरूले दुई तिनवटा प्याकेज बनायौँ भने त्यसलाई थप हामीले त्यसलाई मार्केटलाई क्यास गर्न सक्नेछौँ जस्तो मलाई लाग्छ। अब भरतपुर विमानस्थलको पनि निरन्तर रूपले अगाडि बढेको छ। मलाई लाग्छ त्यसको एक्सपेन्सन पनि त्यतिकै आवश्यक छ। अहिलेको हकमा पोखरासम्म जोडिएको छ, कनेक्टिभिटी राम्रो छ, बाई एयर कनेक्टिभिटी पनि। त्यसले गर्दा मलाई लाग्छ भरतपुर विमानस्थलले पनि यसलाई विशेष रूपले एयरलाइन्सलाई पनि हामीले जोड्यौँ भने त्यो समयमा एटलिस्ट अलिकति डिस्काउन्ट गरेर आकर्षण ल्यायो भने होटलले पनि, त्यस्तै ट्रान्सपोर्टले पनि त्यो अनुभूति दियो भने मलाई लाग्छ यो यस्ता मेलाहरूलाई स्थापित गर्न, यो इभेन्टलाई खास गरी स्थापित गर्न हामीलाई मद्दत मिल्नेछ भन्ने कुरा राख्दै पर्यटन बोर्डले आफ्नो निरन्तर रूपले गर्ने सहयोग, खास गरी प्रचार प्रसार र पार्टनरसिप हाम्रो रत्ननगर नगरपालिका र अब होटल सङ्घ दुइटैसँग, क्षेत्रीय होटल सङ्घसँग मिलेर यो कार्यक्रममा साझेदारको रूपमा, सहयोगीको रूपमा प्रबन्धात्मक सहयोग गर्ने गरी हामी संलग्न छौँ।
केही कम्पनीहरूबाट, विज्ञापन स्पोन्सरहरूबाट हामीले खालि यसको यति नै बजेट भन्ने कुरा हुँदैन। हाम्रो व्यवसायिक प्रवर्धन सँगसँगै यसको चाहिँ स्पोन्सरबाट र सरकारी सहयोगहरूबाट नै यो चाहिँ बजेट जम्मा गरेर र त्यसरी नै कार्यक्रम गर्ने चलन छ। त्यसै गरी अघिल्लो कार्यक्रम पनि हामीले 18औं पहिलोदेखि अहिलेसम्म सबै निकायहरूको सरकारीदेखि निजी क्षेत्रदेखि कम्पनीहरूको स्पोन्सरदेखि नै गर्ने गरेका छौँ। करिब 1 करोड 12 लाखको खर्च अनुमान छ। त्यही हाराहारीमा 2-5 लाख रुपियाँ कहिले बढी हुन्छ, कहिले नपुग हुन्छ। बढी भएको पैसा हामीले व्यवसाय प्रवर्धनमा लगाउँछौँ, नपुगेको पैसा फेरि अर्को कुनै प्रोग्राम इभेन्ट गरेर अथवा हामी व्यवसायीहरूले व्यावसायिक रूपमा रुमको आधारमा, होटलको क्याटेगोरीको आधारमा, सदस्यताको आधारमा केही पैसाहरू उठाएर धेरै कार्यक्रमहरू चाहिँ हामीले आफूले उठाएर नै गरेका छौँ। पछिल्लो समय 1-2 वर्षदेखि यता करिब करिब खर्च पुग्ने गरेको छ। र उद्देश्य होटलहरूको अवस्थाको कुरा गर्नुभयो, अहिलेको पछिल्लो यो हजुरको कोभिड पछि अहिले सरसरी हेर्दाखेरि सबै कुरो ठिकठाक जस्तो देखिन्छ, तर बजारमा कुनै पनि व्यवसायमा चाम छैन, कुनै पनि उद्योग व्यवसाय कहीँ पनि चाम छैन। तर गरिरहेको व्यवसाय छोड्न नसकिने, ब्याङ्कको लोनहरू, जागिर के अरे कर्मचारीहरू, त्यसको रिपेयर मेन्टेनेन्स व्यवस्थापन, यी सबै कुराहरू चाहिँ अहिले चाहिँ विषम परिस्थिति भए पनि आफ्नो व्यवसाय धान्नका लागि लोन बढाएर, लोनलाई चाहिँ रिस्ट्रक्चर गरेर राष्ट्र ब्याङ्कले पनि विभिन्न खालको चाहिँ योजनाहरू दिएको छ। पर्यटन उद्योगलाई विशेष गरी योजनाहरू दिएको छ, त्यसमा टालिएर बसेका छौँ। र यो व्यवसाय रहिरह्यो भने भोलि यसको चाहिँ प्रवर्धन गर्न सकिन्छ, फेरि पनि व्यवसाय गर्न सकिन्छ भनेर व्यवसाय टिकाउनलाई र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सौराहाका बारेमा प्याकेजहरू बेच्नलाई र स्वदेशी पर्यटकहरू पनि बढाउनका लागि चाहिँ यो कार्यक्रमको खास उद्देश्य र खर्चको चाहिँ जो त्यसरी गरेका छौँ।
त्यो सायदै अन्य जनावरहरूलाई अरू जस्तो वीरगन्जमा तपाईँले घोडा देख्न सक्नुहुन्छ, घोडालाई कति क्रूर तरिकाले हिँडाएका छन् होइन, तर त्यो छैन। हात्ती हामीले एकदम राम्रो तरिकाले पाएका छौँ। र अहिले हामीले यो हात्तीको महोत्सव गर्नुको कारण पनि हात्ती र मानव बिचको सम्बन्ध के छ त? हामीले त पिकनिक जान्छौँ, रमाइलो गर्छौँ भने त्यो हात्तीलाई पनि रमाइलो गर्नुपर्छ, त्यसको पनि एक दिन छुट्टी हुनुपर्छ। यी विभिन्न कारणले गर्दाखेरि हामीले यो हात्ती महोत्सव मनाउन गइरहेका छौँ।